अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा, हेभी न्युज एट सुखद खबर। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले राष्ट्र बैंकको सीमाभित्र बसेर आगामी मौद्रिक नीतिमा उद्योगी व्यवसायीका सुझावलाई सम्बोधन गर्ने प्रतिबद्धता जनाएका छन्। आज नेपाल आर्थिक पत्रकार समाजले आयोजना गरेको अन्तर्क्रियामा उनले मौद्रिक नीतिका आफ्नै सीमाहरू रहेको भन्दै सीमाभित्र बसेर उद्योगी व्यवसायीहरूको माग सम्बोधन गरिने बताएका हुन्। गभर्नर अधिकारीले मुलुकको मुद्रास्फीति सहज हुँदा मौद्रिक नीति पनि सरल हुने र मुद्रास्फीति उच्च हुँदा मौद्रिक नीति पनि कसिलो आउनु स्वाभाविक हुने पनि स्पष्ट पारे।
हामी प्रेडिक्टेबल छौँ। यहाँहरूले मजाले हामीलाई अनुमान गर्न सक्नुहुन्छ कि राष्ट्र ब्याङ्क कुन डाइरेक्सनमा जान्छ, केमा जान्छ। हाम्रो पोलिसीहरू एकदमै डेटा ड्रिभन हुन्छ, जुन कुरो यहाँहरूले आइएमएफ सबैको रिपोर्टमा पनि पढिसकेका विषय हो, एसेस गरेका विषय हो।
गभर्नर अधिकारीले धेरै सुझावहरू आए पनि मौद्रिक नीतिका आफ्नै सीमा भएकाले धेरै हात फैलाएर हाँगा हाल्न सक्ने अवस्था नभएको पनि स्पष्ट पारे। ऋण लिन जाँदा कुनै पनि बैंकका कर्मचारीले कमिसन मागेको थाहा पाइए तत्काल कारबाही गर्ने पनि उनले बताए। अर्थ सचिव मधुकुमार मरासिनीले बैंकहरूमा रहेको 6 अर्ब लगानी योग्य रकमलाई बजारमा लैजान आर्थिक नीति मार्फत सरकारले सहज बनाउने बताए।
ब्याङ्कहरूले जुन प्रोभिजन गरिरहेछन् होइन,
र हामीले त्यो अब ब्याङ्किङ सेक्टरमा भएको 600 अरब हामीले क्लोजली हेरि पनि रहेछौँ। त्यो पैसा निकास गर्नलाई फिस्कल पोलिसीको टर्म्सबाट हामीले कुनै पनि इज गर्नको लागि कुनै पनि कसर चाहिँ बाँकी राख्दैनौँ। त्यो चाहिँ मैले यहाँ साथीहरूलाई भने, फिस्कल पोलिसीमा कहाँ के सुधार गरिदिनु पर्ने हो, अझै पनि केही स्पेस छ, बजेट त आइसकेको छ, त्यसमा यहाँहरूले हामीलाई फिडब्याक दिनुभयो भने अझै पनि हामीले त्यो 600 अरब पैसा चाहिँ बजारमा जानलाई इज चाहिँ गर्छौँ नै।
सचिव मरासिनीले मन्त्रालयले बैंकमा भएको 600 अर्ब लगानी योग्य रकमलाई नीतिगत रूपमा सहजीकरण गरी बजारमा जाने वातावरण बनाउने उल्लेख गरे। राजस्वमा दबाव परेको कारणले अर्थतन्त्रमा चुनौती रहेको उनको भनाइ थियो। बजेट जति छरपष्ट भए पनि अन्तिममा खर्च नहुने अवस्था रहेको भन्दै खर्च नभएको रकमलाई ल्याएर सिर्जित र अनिवार्य दायित्व राष्ट्रिय गौरव आयोजनाहरूमा दिने सचिव मरासिनीले बताए।